नमस्कार, आजको राशिफलमा तपाईलाई स्वागत छ। आज शनिबार, मिति 2082 साल चैत 1 गते, तारिक 14 मार्च 2026, तिथि पापमोचनी एकादशी बिहान 9:30 सम्म, त्यसपछि द्वादशी। पक्ष चैत्र कृष्ण पक्ष। श्रवण नक्षत्र बेलुका 8:15 सम्म, त्यसपछि धनिष्ठा। आजको सूर्योदय बिहान 6:18 र सूर्यास्त साँझ 6:18। आजको शुभ समय ब्रह्म मुहूर्त बिहान 4:30 देखि 5:18 सम्म। बिहान उठेर ध्यान, जप तथा पूजापाठ गर्ने समय। अभिजित मुहूर्त दिउँसो 11:54 देखि 12:42 सम्म। कुनै पनि शुभ कार्यको थालनीका लागि उपयुक्त समय। अमृतकाल दिउँसो 2:45 देखि 4:25 सम्म। शुभ काम, पूजापाठ, यात्रा वा नयाँ काम सुरु गर्नका लागि अति उत्तम समय। आजको अशुभ समय राहुकाल बिहान 9:15 देखि 10:45 सम्म। यो समयमा नयाँ काम सुरु नगर्नु, यात्रा सुरु नगर्नु र महत्त्वपूर्ण निर्णय नलिनु। यमगण्ड दिउँसो 1:45 देखि 3:15 सम्म। यस समयमा नयाँ कार्य सुरु नगर्नु, तर पहिले नै चलिरहेको काम भने जारी राख्न मिल्छ। दुर्मुहूर्त बिहान 6:18 देखि 7:06 सम्म। यो समयमा सुरु गरेको काममा बाधा वा ढिलाइ आउन सक्छ। आज शनिबार, न्यायका देवता शनिदेव र सङ्कटमोचन हनुमानजीको विशेष उपासना गर्ने दिन। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अगाडि दुई शक्तिशाली मन्त्रहरूको उच्चारण गरौँ। ॐ शं शनैश्चराय नमः। ॐ हं हनुमते नमः। अब आजको राशिफल सुरु गरौँ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि मान सम्मान पाउने योग छ। सरकारी काम वा अड्डा अदालतको काममा सफलता मिल्नेछ। बाबुको सहयोगले नयाँ बाटो खुल्न सक्छ। समाजमा तपाईको इज्जत बढ्नेछ र मानिसहरूले तपाईको सल्लाह माग्न आउनेछन्। सावधानी, आज कार्यक्षेत्रमा अलि बढी कामको भार पर्न सक्छ, धेरै थकाइ नमार्नुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ रातो। शुभ दिशा पूर्व। शुभ अङ्क 1। शुभ समय बिहान 8:20 देखि 9:50 सम्म। उपाय, आजको दिनलाई राम्रो बनाउन हनुमानजीलाई सिन्दूर चढाउनुहोला। तपाईले ओम हनुमते नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम हनुमते नमः लेखिदिनुहोला। वृष राशि। आज वृष राशि हुनेहरूका लागि भाग्यले साथ दिनेछ। रोकिएका पुराना कामहरू आज अचानक बन्नेछन्। कतै छोटो धार्मिक यात्रा हुने सम्भावना छ। धर्मकर्ममा मन लाग्नेछ र मनमा शान्ति मिल्नेछ। गुरुजनको आशीर्वाद प्राप्त हुनेछ। सावधानी, आज कसैको कुरामा लागेर आफ्नो धर्म वा नियम नछोड्नुहोला, पछि पछुतो हुन सक्छ। आजको लागि तपाईको शुभ रङ रहनेछ सेतो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 9। शुभ समय दिउँसो 2:15 देखि 3:45 सम्म। उपाय, आज गरिबलाई कालो दाल वा केही खानेकुरा दान गर्नुहोला। तपाईले ओम शं शनैश्चराय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम शं शनैश्चराय नमः लेखिदिनुहोला। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि दिन सामान्य रहनेछ। स्वास्थ्यमा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। पुरानो रोगले सताउन सक्छ, तर समयमै उपचार गरे निको हुनेछ। कसैबाट आकस्मिक उपहार वा सहयोग मिल्न सक्छ। सावधानी, आज बाटोमा हिँड्दा वा गाडी चलाउँदा अलि बढी सतर्क रहनुहोला, हतार नगर्नुहोला।
आजको लागि तपाईको शुभ रङ रहनेछ हरियो। शुभ दिशा दक्षिण पश्चिम। शुभ अङ्क 5। शुभ समय बिहान 10:15 देखि 11:45 सम्म। उपाय, आज महामृत्युञ्जय मन्त्रको जप गर्नुहोला। तपाईले ओम नमः शिवाय मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम नमः शिवाय लेखिदिनुहोला। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि व्यापारमा नयाँ साझेदारी गर्ने राम्रो समय छ। दाम्पत्य जीवनमा मधुरता आउनेछ। श्रीमती वा श्रीमानको सहयोगले धनलाभ हुनेछ। रमाइलो यात्रा र नयाँ मान्छेसँग चिनजान हुने योग छ। सावधानी, आज पार्टनरसँग कुरा गर्दा सानो कुरालाई ठूलो मुद्दा नबनाउनुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ सेतो वा क्रिम। शुभ दिशा पश्चिम। शुभ अङ्क 7। शुभ समय बिहान 7:45 देखि 9:15 सम्म। उपाय, आज पिपलको बोटमा जल चढाउनुहोला। तपाईले ओम नमः शिवाय मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम नमः शिवाय लेखिदिनुहोला।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि शत्रुमाथि विजय पाउने दिन छ। पुराना ऋणहरू तिर्न सजिलो हुनेछ। तपाईको कामको सबैले तारिफ गर्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ र शरीर फुर्तिलो महसुस हुनेछ। मामा घरबाट राम्रो समाचार आउन सक्छ। सावधानी, आज कसैसँग पैसाको लेनदेन गर्दा निकै विचार पुर्याउनुहोला। आजका लागि तपाईको शुभ रङ रहनेछ सुन्तला। शुभ दिशा उत्तर। शुभ अङ्क 1। शुभ समय बिहान 9:15 देखि 10:45 सम्म। उपाय, आज बाँदरलाई केरा वा चना खुवाउनुहोला। तपाईले ओम हनुमते नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम हनुमते नमः लेखिदिनुहोला। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि सन्तानको सुख मिल्न दिन छ। कला वा सङ्गीत क्षेत्रमा रुचि बढ्नेछ। विद्यार्थीहरूका लागि पढाइमा मन जानेछ। नयाँ प्रेम सम्बन्ध सुरु हुन सक्छ। आकस्मिक लाभ हुने योग छ। सावधानी, आज मन चञ्चल हुन सक्छ, त्यसैले महत्त्वपूर्ण निर्णय गर्दा हतार नगर्नुहोला। आजका लागि तपाईको शुभ रङ रहनेछ हल्का हरियो। शुभ दिशा पूर्व। शुभ अङ्क 5। शुभ समय दिउँसो 1:45 देखि 3:15 सम्म। उपाय, आज भगवान गणेशलाई लड्डु चढाउनुहोला। तपाईले ओम गं गणपताय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम गं गणपताय नमः लेखिदिनुहोला। तुला राशि। आज तुला राशि हुनेहरूका लागि सुख सुविधाका सामान किन्ने योग छ। घर जग्गाको कामबाट फाइदा हुन सक्छ। आमाको स्वास्थ्यमा सुधार आउनेछ। मनमा भएका डरहरू हराएर जानेछन्। घरमा रमाइलो जमघट हुनेछ। सावधानी, आज परिवारका सदस्यसँग बोल्दा अलि नरम भएर बोल्नुहोला। आजको लागि तपाईको शुभ रंग रहनेछ गुलाबी। शुभ दिशा उत्तर पश्चिम। शुभ अङ्क 6। शुभ समय बिहान 11:15 देखि 12:45 सम्म। उपाय, आज भोका मानिसलाई खाना खुवाउनुहोला। तपाईले ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम श्री महालक्ष्मी नमः लेखिदिनुहोला। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि दाजुभाइबाट ठूलो सहयोग मिल्नेछ। छोटो यात्राले मन प्रसन्न बनाउनेछ। तपाईको साहसले गर्दा कठिन काम पनि सजिलै सकिनेछ। नयाँ लगानीका लागि समय निकै राम्रो छ। सावधानी, आज छिमेकीसँग विवाद हुन सक्छ, त्यसैले आफ्नो काममा मात्र ध्यान दिनुहोला। आजको लागि तपाईको शुभ रंग रहनेछ गाढा रातो। शुभ दिशा दक्षिण। शुभ अङ्क 3। शुभ समय दिउँसो 3:15 देखि 4:45 सम्म। उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला। तपाईले ओम हनुमते नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम हनुमते नमः लेखिदिनुहोला।
धनु राशि। आज धनु राशि हुनेहरूका लागि धन आर्जन गर्ने नयाँ बाटो खुल्नेछ। परिवारमा खुसीको समाचार सुन्न पाइनेछ। तपाईको बोलीले धेरैको मन जित्नेछ।
अड्किएका पैसाहरू फिर्ता आउने समय छ। भोजभतेरमा सामेल हुने अवसर मिल्नेछ। सावधानी, आज आँखामा सामान्य समस्या हुन सक्छ। धेरै मोबाइल वा टिभी नहेर्नुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ पहेँलो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। शुभ समय बिहान 8:45 देखि 10:15 सम्म। उपाय, आज कागलाई खानेकुरा दिनुहोला। तपाईले ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम नमो भगवते वासुदेवाय लेखिदिनुहोला। मकर राशि। आज मकर राशि हुनेहरूका लागि दिन निकै शुभ रहनेछ। तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ। लामो समयदेखि सोचेका कामहरू पूरा हुनेछन्। मनमा नयाँ उत्साह र जोस आउनेछ। नयाँ लुगा वा गहना किन्ने योग छ। सावधानी, आज घमण्ड नगर्नुहोला, नत्र आफ्नै मान्छे टाढिन सक्छन्। आजको लागि तपाईको शुभ रङ रहनेछ निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8। शुभ समय दिउँसो 1:15 देखि 2:45 सम्म। उपाय, आज शनिको मन्दिरमा तोरीको तेलको दियो बाल्नुहोला। तपाईले ओम शम शनैश्चराय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम शम शनैश्चराय नमः लेखिदिनुहोला।
कुंभ राशि। आज कुंभ राशि हुनेहरूका लागि खर्च अलि बढ्न सक्छ। टाढाको यात्रा हुने सम्भावना छ। विदेश सम्बन्धी काममा लागेकाहरूलाई फाइदा हुनेछ। दान पुण्यमा मन जानेछ। आत्मिक शान्ति महसुस हुनेछ। सावधानी, आज पैसाको लगानी गर्दा धेरै सोच विचार गर्नुहोला, घाटा हुन सक्छ। आजको लागि तपाईको शुभ रङ रहनेछ आकाशे निलो। शुभ दिशा दक्षिण पूर्व। शुभ अङ्क 4। शुभ समय बिहान 10:15 देखि 11:45 सम्म। उपाय, आज कुनै वृद्धाश्रम वा गरिबलाई सहयोग गर्नुहोला। तपाईले ओम नमः शिवाय मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम नमः शिवाय लेखिदिनुहोला। मीन राशि। आज मीन राशि हुनेहरूका लागि आम्दानीका स्रोतहरू बढ्नेछन्। साथीभाइको सहयोगले ठूलो काम बन्नेछ। अधुरा इच्छाहरू पूरा हुने दिन छ। व्यापारमा राम्रो नाफा हुनेछ। घरमा शुभ कार्यको चर्चा चल्नेछ। सावधानी, आज साथीभाइसँग लेनदेन गर्दा सम्बन्ध नबिग्रियोस् भन्नेमा ध्यान दिनुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ हल्का पहेँलो। शुभ दिशा उत्तर। शुभ अङ्क 3। शुभ समय दिउँसो 12:45 देखि 2:15 सम्म। उपाय, आज गाईलाई रोटी वा घाँस खुवाउनुहोला। तपाईले ओम नमो नारायणाय मन्त्रको जप गर्न सक्नुहुन्छ। कमेन्टमा पनि ओम नमो नारायणाय लेखिदिनुहोला। आजको राशिफल यति नै। तपाईको राशि कुन हो? तपाई कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? कमेन्ट गरेर अवश्य बताउनुहोस्। यदि तपाईलाई दैनिक राशिफल, ज्योतिष जानकारी र आध्यात्मिक उपायहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको आजको दिन अत्यन्त शुभ रहोस् र तपाईले चिताएका सम्पूर्ण कुराहरू पुगुन्। नमस्कार।